होइन, अब बालेन सरकारले जुन सबैजनाले जुन ओथ लिनुभयो नि 13 गते रामनवमीमा, मेरो फिल्म पनि रामनवमीबाट फ्लोरमा गएको कि। यो आशा कहाँबाट आयो भने केही पनि नगरेको सरकार देख्दा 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 नि बेयर मिनिमम काम पनि कसैले गरिदियो भने अहिलेको टाइममा त्यो भगवान् सरै हुन्छ क्या अहिले।
हजुर हजुर।
र 5 वर्ष मात्र होइन, सायद 25 वर्षकै सरकार उहाँ के हुन्छ होला, उहाँले काम गर्नुभयो भने राम्रोसँग।
अबको यो सरकार 25 वर्षसम्म टिक्ने लगभग पक्का जस्तै देख्नु भएको छ है। प्रियंकाजी, अहिले पछिल्लो समय बालेन सरकारले सम्पत्ति शुद्धिकरण गरेपछि अहिले सामाजिक सञ्जाल सबै सुनमय भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर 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 हजुर। यति जग्गा छ, यति सम्पत्ति छ भने त्यो हुनु पाप होइन नि त। सम्पत्ति कमाउनु नराम्रो होइन, भ्रष्टाचार गरेर कमाउनु चाहिँ नराम्रो हो। सो भएको 190 तोला, 200 तोला, 300 तोला।
भर्खरै नयाँ नयाँ सरकार आइरहेछ, काम गर्ने बाँकी नै छ, काम गरिरहनु भएको छ। हामी सबैले भन्ने नै त्यही हो, सबैको राम्रो होस्, सबैले राम्रो काम गर्नुहोस्, त्यही नै हो।
मेरो ममको छोरा र त्यसपछि आएर अहिले म चाहिँ मेरो छोरीको बुवा। यो मास्टरनी फिल्ममा ऊ यो लडिरहेको मान्छे चाहिँ मै हो। प्रियङ्कालाई अगाडि बढाउनुको लागि चाहे म लड्नै पऱ्यो भने पनि म लड्न तयार छु।
Thank you so much. So यो सोच, यो कन्सेप्ट चाहिँ मेरो दिमागमा धेरै अगाडि आएको कि लगभग जस्तो प्रमोदले भन्यो रामायणको बेलामा मैले उसलाई भनेको थिएँ मसँग एउटा स्टोरी छ, सिमरनलाई मैले बेली फ्रम बेङ्गलोरको बेलामा भनेको थिएँ। सो यो स्टोरी चाहिँ मेरो दिमागमा धेरै अगाडिदेखि र इभन एउटा पोटेन्सियल कास्टिङ पनि, यसमा चाहिँ म यो मान्छेलाई राख्छु, यो मान्छेलाई राख्छु भन्ने।
हो
सो मैले चाहिँ आफ्नै दिमागमा अन्दरुनी तरिकाले स्क्रिप्टमा, डायलगमा धेरै अगाडिदेखि बसिरहेको थिएँ आफै आफै होइन।
हो
र म आउँछु मार्केटमा एउटा फिल्म लिएर आउँछु भन्ने सोच बन्दा बन्दै बन्दै ठ्याक्कै शुभेन्दु जीसँग जब मेरो भेट भयो, उहाँसँग चाहिँ एउटा कोही कोही मान्छेसँग एकदम इन्स्टेन्ट ट्युनिङ हुन्छ कि, त्यसको लागि तपाईँलाई धेरै समय पनि चाहिँदैन होइन, एकचोटि काम हेरौँ न त, 2-3 वर्ष कुरौँ न त, त्यस्तो पनि हुँदैन कि।
हो हो
कोही कोहीसँग त्यो फ्याट्टै त्यो कनेक्सन मिलेको जस्तो, वायर मिलेको जस्तो के। सो त्यो फिल भयो शुभेन्दुजीसँग चाहिँ। एन्ड जितबहादुरभन्दा अगाडिदेखि उहाँसँग मेरो कुराकानी भइरहेको थियो अर्को एउटा प्रोजेक्टको लागि, जुनको बारेमा मेबी बिस्तारै यहाँले जानकारी पाउनुहुन्छ, त्यो अर्को प्रोजेक्ट हो। तर त्यो क्रममा मैले उहाँलाई स्टोरी सेयर गरेँ, उहाँको काम गर्ने तरिका मन पर्यो। अनि एउटा स्टोरी छ मसँग यस्तो, तर मलाई एकदमै बबाल प्रेजेन्टेसन चाहिँ एकदमै साउथ टाइपको अलिकति ग्लोबल सिनेमा बनाउनु मन छ मलाई, नेपालमा मात्रै रिजनल नबसेर बाहिर पनि डिफ्रेन्ट ल्याङ्ग्वेजहरूमा मैले डबिङ गरेर रिलिज गर्न मन छ मलाई भनेर एउटा कथा सुनाएपछि उहाँले के भन्नुभयो भने, हो डेफिनेटली यो नेपाली परिवेशमा यो कथालाई बनाउँछौँ, तर एउटा ग्लोबल अप्रोचको साथमा बनाउँ भने क्या मैले, ताकि बाहिर पनि यसको अपिल राम्रो होस् भनेर। सो त्यो ट्युनिङ गर्दै जाँदाखेरि मैले उहाँलाई स्टोरी सुनाएँ, उहाँलाई पनि इन्स्टेन्टली एकदमै मन पऱ्यो। अनि त्यहाँबाट त फुल रफ्तारको साथमा, किनभने आइडिया कन्सेप्ट अलरेडी थियो नि त, त्यसलाई ढाल्न मात्रै बाँकी थियो, एउटा कसरी खिच्ने, के खिच्ने, कुन कत्रो स्केलको बनाउने, गाउँको कथा बनाउने कि सहरको कथा बनाउने, त्यो सबै गर्दा गर्दै हामी लगभग छिटै रेडी भइहाल्यौँ। अनि त्यहाँबाट हामी रफ्तारको साथमा फ्लोरमा गइहाल्यौँ।
अलिकति अफ ट्र्याक हो नि त नेपालीमा चलिरहेको त, कि कमेडी कि पारिवारिक कि लभ स्टोरी भन्छ नि त।
हजुर हजुर हजुर,
तपाईँले चाहिँ ड्याङ हुन्छ नि अर्कै टाइपले आउनुभयो, Suspense thriller.
अलि सस्पेन्स थ्रिलर। मेरो मुभी चाहिँ completely suspense thriller, crime thriller, murder मिस्ट्रीसँग related हो होइन।
हो
र हामीले युनिभर्सली पनि हेऱ्यौँ भने यस्तो मुभिजहरूको मार्केट एकदम राम्रो छ कि वर्ल्ड वाइड चाहिँ मान्छेहरूलाई त्यो एकदम आफ्नो सिटमा बसेर अब के होला, अब के होला, अब के हुन्छ टाइपको, यसलाई ब्लेम हुन्छ कि यसलाई ब्लेम हुन्छ।
हो हो
त्यसैले I think there are so many movies, like तपाईँले बलिउडमा हेर्नुभयो भने अन्धाधुनदेखि दृश्यमको सिरिजदेखि कहानी हेर्नु, राजी हेर्नु, यो सबै त्यो फ्लेभरको मुभिजहरू हो नि त।
हो हो
सो मलाई चाहिँ यो फ्लेभरको मुभी एकदमै मनपर्ने र यो फ्लेभरलाई तपाईँले अलिकति ग्लोबल टच दिन सक्नुभयो भने चाहिँ मैले भोलि यसलाई हिन्दीमा डब गरेँ पनि, बङ्गालीमा डब गरेँ पनि, अरू पनि डिफ्रेन्ट मलाई अपर्च्युनिटिज आयो, मानौँ मैले बाङ्ग्लामा गर्न सकेँ, अरू देशमा गर्न सकेँ भने चाहिँ जहाँ पनि अपिल हुने स्टोरी चाहिँ हो कि यो जुन स्टोरी मैले टिपेको छु।
हो।
सो अलिक डिफ्रेन्ट नै केही गरौँ भन्ने सोचले पनि मैले यो जनर चाहिँ पक्रेर काम गरेको।
अब तपाईँको हुन्छ नि एकदमै इनर्जेटिक हुनुहुन्छ भन्ने कुरो सबले भनिराख्नु भएको छ, जितु दाले पनि अघि भनिराख्नु भएको थियो।
हजुर,
अब इन्डियाको डिरेक्टरले चाहिँ के भन्नुभयो तपाईँलाई?
उहाँसँग सबैभन्दा मिलेको मेरो ट्युनिङ उहाँसँग हो होइन। यस्तो ट्युनिङ मिल्यो त्यो कहिले हामी नङ र मासु भन्छौँ नि, त्यस्तै भएको छ अहिले उहाँहरू।
हो
मलाई त्यो चाहिँ किन भन्दा उहाँको काम गर्ने स्टाइल, शैली र उहाँले जसरी काम भनेपछि खाना पनि नचाहिने, पानी पनि नचाहिने, सुत्न पनि नपर्ने टाइपको हुनुहुन्छ, म पनि त्यस्तै खालेको छु कि।
हो
सो त्यो ट्युनिङ दुईजना प्रड्युसर डिरेक्टर त्यही लेभलको भइसकेपछि चाहिँ माहौल यस्तो इन्ट्रेस्टिङ बन्दो रहेछ क्या। अब त्यो भन्दैमा कसैलाई ए दल्लाएर बेलाएर काम गरेको होइन, सिस्टमेटिक, लन्च ब्रेकमा लन्च ब्रेक, डिनरमा डिनर, ब्रेकफास्टमा ब्रेकफास्ट, राति 12-1 बजी प्याकअप भएको छ भने ठिक छ 8-9 बजी क्यामेरा ओपन हुन्थ्यो।
हो
हाम्रो प्रायः जस्तो क्यामेरा त 11-12 बजी नै ओपन हुन्थ्यो, किन हाम्रो नाइट धेरै थियो कि, म्याक्सिमम् सिक्वेन्सहरू नाइटको थियो होइन। सो त्यसले गर्दा यस्तो त्यो अपबिट सेट थियो क्या यो। अनि 1-2 दिनमा त अरू टेक्निसियन टिमदेखि अरू कलाकारदेखि सबैजना भिजिहाल्यो क्या त्यो टिममा।
हो
सो यस्तो यस्तो रफ्तारमा काम हुन्थ्यो क्या यो सेटमा। सो प्रायः हामीलाई चाहिँ फिल हुने भने अब कहिलेकाहीँ सेटमा बस्यो दिनभरि बसेर एउटा सिन पनि खिचिँदैन होइन।
हो
अब कहिलेकाहीँ हामीलाई तपाईँको स्केड्युल 5 दिनको छ भन्छ, त्यो 15 दिनमा पनि सकिँदैन। हामीले भोगिरहेको कुरा हो नि त यो। सो हामीले सुरुमा खास 20 दिनमा पनि गाह्रै होला, तर सक्छ 20 दिनमा भनेको। तर यस्तो मैले भने नि, हरेक चिज मान्छेले मात्र होइन कि नेचरले पनि हरेक चिजले यसरी साथ दिदियो हामीलाई कि हामीले 20 दिन टार्गेट राखेको मुभी पनि 17 दिनमा नै सकियो क्या।
के चाहिँदो रहेछ, के हुन्छ नि, के चिज चाहिँदो रहेछ हुन्छ नि 17 दिनमा 65जना एक्टर भनिराख्नु भएको छ अघि होइन, कसरी सम्भव भयो, कसरी त्यो हुन्छ नि 65जना आउने जाने मेकअपदेखि लिएर कति?
हजुर हजुर हजुर। I think यस्तो हुनुपर्छ कि एउटा कुरा मैले जुन फिल गरेँ, सबैभन्दा मुभी मेकिङमा चाहिने भनेको क्ल्यारिटी हो क्या।
हो
तपाईँको भिजन क्लियर हुनुपर्छ क्या, तपाईँ के खिच्दै हुनुहुन्छ।
हो
सपोज हामी एउटा सिन छायाङ्कन गर्दैछौँ भने म कति धेरै सेटमा के देख्छु भने त्यही सिन यताबाट पनि खिचाएको छ, यताबाट पनि खिचाएको छ, क्लोज पनि सबै डायलग खिचाएको छ, मिड पनि सबै खिचाएको छ, टु सर्ट पनि सबै खिचाएको छ। र कहिलेकाहीँ मलाई फिल हुन्थ्यो भने ए अब भोलि एडिटमा के राख्ने थाहा नभएर होला सायद, क्लोज पनि बस्न सक्छ, वाइड पनि बस्न सक्छ, जे पनि बस्न सक्छ भनेपछि तपाईँलाई एउटै सिन छायाङ्कन गर्न लगभग आधा दिन लाग्यो नि त।
हो
सो तपाईँलाई त्यो एउटा क्ल्यारिटी भयो, तपाईँसँग एउटा स्टोरी बोर्ड भयो चाहिँ ल म यो सिन चाहिँ म यसरी देखिरहेको छु है, ओपनिङ वाइडमा हुन्छ र मानव बिचमा ड्रोन आउँछ, त्यहाँबाट क्लोज क्लोज ओएस ओएस सिन सक्यो भने त त्योभन्दा धेरै तपाईँले खास खिच्नु पर्दैन नि त।
पर्दैन।
त्यसपछि एक्टरको एनर्जी पनि ड्रेन भएन। अब एउटै डायलग मैले 8 चोटि बोल्नु पऱ्यो भने त म पनि इरिटेट हुन्छु होला सायद होइन। अनि कहिलेकाहीँ चाहिँ अब टेक्निकल चिजहरू नमिल्ने, पहिला सुरु होमवर्क गरेको अलिक नमिल्ने, लोकेसन अन ग्राउन्ड होमवर्क नमिल्ने, प्रि प्रोडक्सन काम अलिकति नमिल्ने, यस्तोहरू भयो भने पनि I think अलिकति डिले हुन्छ क्या। तर हामीले चाहिँ I feel like touch wood होइन, टच वुड बोलिहाल्नु छ नि हुँदैछ, हामीले प्रीको काममा होइन, अब हरेक चिज सानोभन्दा सानो प्रपदेखि सानोभन्दा सानो लोकेसनमा चाहिने रिक्वायरमेन्टदेखि यो सबै चिजमा चाहिँ अगाडिबाट एकदमै काम गऱ्यौँ कि। सो खालि के भयो, सेटमा गइसकेपछि सुट गर्ने बाहेक अरू प्रेसर भएन नि त। ठाउँको ठाउँ यो खोजेर ल्याऊ, ठाउँको ठाउँ यो चाहियो, त्यस्तो मामलाले पनि अलिकति एनर्जी ड्रेन हुन्छ होइन, त्यसलाई अलिकति अभोइड गर्न खोज्यौँ। अनि मेन कुरा मैले भने जस्तै एउटा तपाईँसँग क्ल्यारिटी छ र एउटा क्लियर भिजन छ तपाईँलाई के चाहिन्छ, तपाईँ त्योभन्दा धेरै खिच्नुहुन्न क्या आफ्नो काम। अनि त्यो हुने बित्तिकै तपाईँले दिनमा 5-7 वटा सिन त इजिली 18-20 घन्टा भनेको धेरै समय हो कि एउटा दिनमा, त्यसलाई राम्रोसँग युटिलाइज गर्नु सक्नुभयो भने चाहिँ I think त्यस्तो गाह्रो हुँदैन जस्तो लाग्यो।
भनेपछि तपाईँहरूको रफ्तार र अहिलेको बालेन सरकारको रफ्तार चाहिँ मिले जस्तो छ।
मिले जस्तो तपाईँलाई म एउटा बिगेस्ट कोइन्सिडेन्स भन्छु होइन, अब बालेन सरकारले जुन सबैजनाले जुन ओथ लिनुभयो नि 13 गते रामनवमीमा, मेरो फिल्म पनि रामनवमीबाट फ्लोरमा गएको कि, तर मैले धेरै अगाडि घोषणा गरिसकेको थिएँ किनभने हाम्रो त उताबाट इन्डियाबाट टिम आउनु पऱ्यो होइन।
हो
अनि के गर्दा के गर्दा गर्दा पहिलो दिन त्यही त हो नि। अनि फेरि हाम्रो फर्स्ट डेको स्केड्युल नै पोखरामा थियो कि, हामी यहाँबाट सबै टिम पोखरा गएर के के गरेर मेसो मिलाउँदा मिलाउँदा हाम्रो सुटिङ पनि यस्तै 12 12:30 दिनै भएको थियो कि, उहाँले ओठ ल्याए जस्तै भएको थियो कि। अनि हामीले यो सेटमा अलिकति जोक त नभनौँ कि अब एउटा नयाँ नेपाल भनेको छ, यस्तो इम्प्रेसिभ क्याबिनेट मिनिस्टर्स आउनु भएको छ, आज ओथ लिने हुनुहुन्छ, म पनि एउटा नयाँ निर्मात्री फ्लोरमा आउँदैछु, मैले पनि यही दिन यही गते यही बार यति नै समय दिएको भए केही तहल्का त मैले पनि पिट्छु जस्तो मनमा नै चाहिँ एउटा फिल चाहिँ भएको थियो आफूलाई। यो चाहिँ म ढाँट्दिनँ, यो चाहिँ मलाई फिल भएको थियो।
प्रियंकाजी, यो सरकारबाट आशा चाहिँ के राख्नु भएको छ? विशेष गरी हुन्छ नि कलाकारै आज देशको प्रधानमन्त्री बन्नु भएको छ, तपाईँ पनि कलाकारै हुनुहुन्छ, आशा के राख्नु भएको छ?
हजुर, आशा त डेफिनेटली मलाई मात्र होइन, I think समग्र सबै नेपालीहरूलाई छ अहिलेको टाइममा चाहिँ। यो आशा कहाँबाट आयो भने केही पनि नगरेको सरकार देख्दा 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 नि बेयर मिनिमम काम पनि कसैले गरिदियो भने अहिलेको टाइममा त्यो भगवान् सरै हुन्छ क्या अहिले।
हजुर हजुर
किन हामी नेपालीहरूले यति दुःख भोगिसक्यौँ, सानोभन्दा सानो कुरामा पनि आफूले भनेको नलाग्दा नलाग्दा त्यो सानो कुरा मात्रै पनि अहिले सल्भ भयो भने मान्छेको आँखामा ऊ भगवान् सर नै हुन्छ, किन दुःख पाएको छ नि त जनताले।
हजुर।
सो अहिलेको यो सरकारले आफूले गर्नुपर्ने काम मात्रै पनि मजाले गरिदियो भने पनि उहाँले एकदमै वाहवाही पाउनुहुन्छ डेफिनेटली। र 5 वर्ष मात्रै होइन, सायद 25 वर्षकै सरकार उहाँकै हुन्छ होला, उहाँले काम गर्नुभयो भने राम्रोसँग।
अबको यो सरकार 25 वर्षसम्म टिक्ने लगभग पक्का जस्तो देख्नु भएको छ है?
अहिलेको रफ्तार हेर्दाखेरि जुन प्रकारले उहाँहरूले काम गर्दै हुनुहुन्छ, जुन प्रकारको जोस जाँगर एनर्जी छ, जुन प्रकारको लेभलमा उहाँहरू एजुकेटेड हुनुहुन्छ र साँच्चै नै देशको हितको लागि काम गर्दै हुनुहुन्छ, यो रफ्तारमा ब्रेक आएन, उहाँहरूको इन्टरनल मामलामा तलमाथि भएन र उहाँहरूले साँच्चै नै एक फोर्सको साथमा देश अगाडि बढाउने हो भने सायद उहाँहरूलाई लामो समयसम्म हल्लाउन त सकिँदैन होला मेरो विचारमा।
हजुर मोबाइलै लानु न, मोबाइल। अब के आशा राख्नु भएको छ यो सरकारबाट? हुन्छ नि कलाकारै भएको नाताले कलाकारिताको लागि के आशा राख्नु भएको छ?
डेफिनेटली पनि एउटा राम्रो सरकार आउने बित्तिकै मान्छेले फर्स्टमा सोध्छ नि त, बेसिक इन्फ्रास्ट्रक्चर भन्यो, हेल्थ, एजुकेसन, यो सबै त सुध्रिन्छ सुध्रिन्छ होइन।
मोबाइल लानु न।
तर एउटा राम्रो सरकार हुने बित्तिकै अरू धेरै डिपार्टमेन्ट पनि सुध्रिन्छ क्या, कतै न कतैबाट हाम्रो फिल्म लाइनलाई पनि यसले असर गर्छ क्या। मेबी अब फिल्ममा पनि पढे लेखेको मान्छेहरू आउनुहुन्छ, बालेनजी आफै नै एउटा ऱ्यापर हुनुहुन्छ, हाम्रो सुदनजी आफै नै एउटा म्युजिकमा इन्ट्रेस्टेड, उहाँ पहिला डिजे हुनुहुन्थ्यो होइन।
डिजे।
सो यसरी नै फिल्म लाइनलाई, कलाकारितालाई बुझेको मान्छेहरू र अरू पनि जति पनि क्याबिनेट मिनिस्टर हुनुहुन्छ, यङ हुनुहुन्छ, प्रायः सबैजना 30sमा हुनुहुन्छ। सो which means उहाँहरूले कला, संस्कृति, म्युजिक यिनीहरूलाई पनि प्राथमिकता दिनुहुन्छ र बुझ्नुहुन्छ। सो त्यसले गर्दा।
पछिल्लो समय बालेन सरकारले सम्पत्ति शुद्धिकरण गरेपछि अहिले सामाजिक सञ्जाल सबै सुनमय भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर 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 हजुर। अब यसलाई म कसरी हेर्छु भने कुनै पनि व्यक्तिको नितान्त धन सम्पत्ति हुनु भनेको पाप होइन कि, त्यसलाई नै एउटा पापको रूपमा लिन मिलेन, या अब त्यो सम्पत्ति भयो भन्दैमा ऊ नराम्रो मान्छे हुँदैन।
हजुर हजुर हजुर
अझ मलाई त एकदमै राम्रो के लाग्यो भने उहाँहरूले भर्खर क्याबिनेट लिँदै गर्दा चाहिँ हामीसँग यति यति सम्पत्ति छ है भनेर पहिला देखाउँदाखेरि चाहिँ एउटा क्ल्यारिटी हामीले पाउँछौँ कि ए उहाँहरू त खानदानी हुनुहुँदो रहेछ, राम्रो खानदानबाट आउनु भएको रहेछ, यति जग्गा छ, यति सम्पत्ति छ भने त्यो हुनु पाप होइन नि त।
हो
भोलि मेरो फिल्मले मानव 300 करोड कमाइहाल्नु है भगवान्, कमायो भने त भोलि मलाई मान्छेले तैँले किन यत्रो पैसा कमाइस् त भन्न मिलेन नि त, मैले कर्म गरेर दुःख गरेर कमाएको हो नि त।
हो हो
सो उहाँहरूले आफ्नो परिवारमा उहाँहरूको बाउबाजीले कमाउनु भएको थियो होला, कसैको जग्गा थियो होला, सो त्यो कुरामा उहाँको पछि खनिनु हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने सम्पत्ति कमाउनु नराम्रो होइन, भ्रष्टाचार गरेर कमाउनु चाहिँ नराम्रो हो। सो पहिल्यै उहाँहरूले यो खुलेर भन्दाखेरि चाहिँ थाहा भयो नि त, आफू आफूले बोकेर आउनु भएको रहेछ नि त, पाखुरामा दम रहेछ नि।
हजुर हजुर हो।
सो सायद मलाई चाहिँ एउटा के पनि आनन्द आयो भने यस्तो मजबुत आफूमा सम्पन्न सरकार, यिनीहरूले त भ्रष्टाचार गर्दैन, कसैले पनि गर्दैन
भ्रष्टाचार अन्त्य हुन्छ अब।
हुन्छ, किन उहाँलाई चाहिँदै चाहिँदैन।
हो।
उहाँहरूको सुन देखेर मै भएको छु 190 तोला, 200 तोला, 300 तोला, यस्तोहरूले भ्रष्टाचार गर्दैन हजुर, उहाँहरू सम्पन्न हुनुहुन्छ सबैजना।
तर कतिपयले चाहिँ नि यो कहाँबाट यत्रो आयो बालेन सरकार, कहाँबाट यति धनपति भयो भन्ने खालको आलोचना पनि गर्नुहुन्छ कि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यति मात्रै बुझ्नु पऱ्यो कि जहाँबाट आए पनि सरकारको पैसा होइन त्यो, त्यति भयो भने पुग्यो कि जहाँबाट आए पनि भ्रष्टाचार गरेर देशलाई लुटेर आएको पैसा होइन त्यो। किन उहाँहरू सबैजना पहिलोपल्ट मन्त्रीमण्डलमा बस्नु भएको छ, आउने बित्तिकै दसौँ दिनमा त 200 तोला सुन त कमाउन सकिँदैन होला।
हजुर।
सो उहाँले जहाँबाट कमाए पनि त्यो उहाँहरूले नितान्त आफ्नो तरिकाले कमाउनु भएको हो र मान्छेले दुःख गरेर पैसा कमाउन, स्ट्याटस कमाउन, नाम कमाउन चाहिँ पाइन्छ है, त्यो चाहिँ गलत हुँदैन कहिले पनि।
अन्तिममा दर्शकहरूले चाहनु होला यत्रो सुनको कुरा भयो, प्रियंकासँग चाहिँ कति छ होला अहिले भन्ने हुनसक्छ, कति छ होला?
सुन, म एकदम सुन प्रेमी होइन हजुर, होइन, म भनिदिन्छु मलाई बरु जुत्ताहरू, ब्यागहरू, मेकअपहरू मनपर्छ।
हजुर
मलाई सुन पहिलादेखि नै एकदम पहेँलो लाग्ने कि, कस्तो पहेँलो मलाई त सुहाउँदैन होला जस्तो लाग्थेँ म।
हजुर
तपाईँहरूले पनि याद गर्नु होला, कहिले पनि कुनै पनि इभेन्टमा ढकमक्क सुन लाएर म कहिले आउँदिनँ। मसँग खासै सुन पनि छैन, बिहामा अलिअलि जोडेको हो, जो मामु बाबाले, सासु आमाले र मामुले दिनुभएको त्यो छ, त्यो एउटा पुर्खौली सम्पत्ति जस्तो मेरो रूपमा छ। तर म एकदम सुनमा इन्ट्रेस्टेड मान्छे चाहिँ होइन, मलाई बरु डायमन्ड चाहिँ मनपर्छ, डायमन्ड धेरै लाउँछु, सुनमा खासै इन्ट्रेस्ट।
अन्तिममा जस्तो अहिले युवाहरूलाई संसद भवनमा देखेका छौँ, सांसदहरू हुनुहुन्छ होइन, उहाँहरू देख्दा चाहिँ कस्तो लाग्छ? युवा जो देश बनाउनको लागि आउनु भएको छ, संसदका रमाइला भिडियोहरू पनि आउँछन्, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, एकदम बवाल लागिरहेछ मलाई त। एकदम बवाल किन लागिरहेछ भने हो यो कुरा म नाइ भन्दिनँ कि देश चलाउनुको लागि एउटा एक्सपिरियन्स चाहिन्छ, देश चलाउनुको लागि एक्सपिरियन्स व्यक्तित्वहरू चाहिन्छ, तर त्यो पनि हुनुहुन्छ क्या हाम्रो क्याबिनेटमा। तर at the same time young blood पनि चाहिन्छ क्या, जसले चाहिँ देशलाई एउटा यस्तो नेतृत्व गरोस्।
हजुर
के चाहिरहेछ त हामीलाई अहिले, कसरी हामी देशलाई विकास गर्न सक्छौँ त? यङ हुँदैमा तपाईँ इन्केपेबल हो भन्ने चाहिँ हुँदैन क्या, यङ हुने बित्तिकै तपाईँले सक्नुहुन्न भन्ने चाहिँ होइन। एकचोटि गर्न दिनुहोस् न। जतिखेर पनि म सुनिरहेको हुन्छु ए यङ छ, केही एक्सपिरियन्स छैन, केही छैन भन्दा एक्सपिरियन्स भएकोले चाहिँ के चाहिँ नाप्यो त, केही त गर्न सकेन नि त।
होइन, हो
सो एकचोटि एक्सपिरियन्स नभएकोलाई चान्स दिउँ, हामीले त जसलाई पनि चान्स मात्र त दिइरहेको हो अहिलेसम्म।
हो
सो एकचोटि यो यस्तो टोलीलाई चान्स दिउँ जसले हामीलाई यति सपना देखाउनु भएको छ, यति आशा देखाउनु भएको छ कि फर्स्ट टाइम म यसरी इन्भल्भ भएँ पोलिटिक्समा। म पनि पहिला पहिला ए जेसुकै होस् भन्ने खालेकोमा पुगिसकेको थिएँ, तर फर्स्ट टाइम म जस्तो मान्छे, र म मात्र होइन अधिकांश अहिलेको यङ जेनेरेसनलाई चाहिँ होइन पोलिटिक्समा इन्ट्रेस्ट हुनुपर्छ, आफ्नो देश आफैले बनाउनुपर्छ भने यो एउटा माहौल बनाइदिएको नै अहिलेको टाइममा रासोपाले हो क्या अनेस्टली।
हो।
सो यो निरन्तर गइरह्यो र उहाँले राम्रो काम गर्नुभयो भने आखिर हामी सबैलाई देशको उन्नति र विकास नै चाहिएको।
अन्तिममा के भन्नुहुन्छ फिल्मलाई लिएर?
हजुर हजुर, होइन सबैजनाको I think आफ्नो भूमिका हुन्छ आफ्नो पार्टीमा होइन। अब उहाँले आफ्नो अहिले उहाँको कति धेरै अनगोइङ केसेसहरू अझै पनि चलिरहेको छ र अगाडिदेखि नै मैले यो विषयमा उहाँसँग मैले कहिले कुराकानी गरेको छुइनँ, तर सुनेको अनुसार चाहिँ उहाँले देश बन्नुपर्छ, उहाँको जहिले पनि म पावरमा आए नआए पनि देश बन्नुपर्छ भन्ने खालेको उहाँको जहिले पनि त्यो भिजन छ। सो त्यही भिजन देखिरहेको छु र साँच्चै भन्नुपर्दाखेरि एउटा राम्रो लिडरको भिजन त्यही हुनुपर्छ क्या, म पावरमा आउँ, मैले गरौँ, मैले खाउँ होइन कि देश चाहिँ बनोस् भन्ने खालेको भिजन हुनुपर्छ।
अन्तिममा चलचित्रलाई लिएर के भन्नुहुन्छ? भदौमा आउँदैछ।
अब यही के अरे बालेन सरकार जस्तै ट्विस्ट एन्ड टर्न होइन, सस्पेन्सवाला हुनेवाला छ नि त।
हजुर, एकदम भने नि मैले 20 वर्ष आफूले जति सिकेँ, 20 वर्षै म एज अ एक्ट्रेस त होइन, तर म मिस टिन भएर मैले यो एन्टरटेनमेन्ट सेक्टरमा काम गरेको चाहिँ म 2005 देखि हो र अहिले 2026मा हामी छिर्दा मैले 20औँ वर्ष सकाएर म 21औँ वर्षमा छिरेको छु। सो 20 वर्ष मैले जति सिकेँ, मैले जति भोगेँ र मैले जति कमाएको छु त्यो सबैलाई नै आफ्नै रित्तिने गरी खनाइदिएको छु क्या यो मुभीमा चाहिँ। भन्नुको मतलब सकारात्मक हिसाबले, सकारात्मक वेमा कि होइन नेपाली फिल्म यस्तो गर्ने रहेछ, दर्शकलाई यस्तो चाहिएको रहेछ, म यो वेमा आउँछु भन्ने खालेको सोच राखेर चाहिँ मैले पुरै नै खनाइदिएको छु कि जति आफूले बटुलेको थिएँ 20 वर्षमा। सो त्यो मेहनत सायद दर्शकले देख्नुहुन्छ र जुन प्रकारको टपिक लिएर मुभी बनाएको छु त्यो एन्टरटेनिङ छ। I think त्यसले अलिकति बजार चाहिँ तताउँछ जस्तो लाग्छ मलाई।
हस्,
हस्, thank you, शुभकामना।
Thank you so much हजुर, thank you, thank you.
धेरै पछाडि देखिनु भयो दाइ, कहाँ हराउनु भएको थियो?
सोहरूतिर
उता उता उता, हजुर हजुर।
सोतिर व्यस्त हुनुहुन्छ, कस्तो भइरहेछ हुन्छ नि अहिले त, हुन्छ नि आज अमेरिका हुनुहुन्छ, भोलि कतार, पर्सि नेपाल होइन, कस्तो भइरहेछ,
राम्रो भइरहेछ। अब सबै दर्शक श्रोताको माया हो, जहाँ जहाँ बोलाउनुहुन्छ त्यहाँ गइरहेछौँ। र विशेष गरी यो वैशाख 5 गते चाहिँ भक्तपुरमा सबैजनालाई इन्भाइट छ। चाहिँ प्रमोद खरेल परम्परा ब्यान्ड अनि विथ दुर्गेश थापा लाइभ कन्सर्ट चाहिँ वैशाख 5 गते चाहिँ हामी यहाँ भक्तपुरमा चाहिँ गर्दैछौँ भव्य तरिकाले। सबैजनालाई अहिले नै चुरे
के के हुनेवाला छ अलिकति बताइदिनु।
त्यही हो। अहिले फर्स्ट टाइम चाहिँ हामी प्रमोद दाईसँग चाहिँ कोल्याब गरेर चाहिँ वैशाख 5 गते चाहिँ हामी सो गर्दैछौँ काठमाडौँको भक्तपुर सभागारमा। अरू सोभन्दा अझ फरक हुनेछ यो बारे चाहिँ।
आज यहाँ आउनुभएको छ नि मास्टरनी, जुन टिजर हेर्नुभयो, यो चाहिँ कसरी आइपुग्नु भयो, टिजर कस्तो लाग्यो?
मेरो प्रियंका साथी हो, साथीले केही नयाँ काम गर्दैछ भने सपोर्ट गर्नुपर्छ। एज अ मलाई इन्भाइट गर्नुभएको थियो, आएँ, राम्रो छ, अल the best. सबै मास्टर होल टिमलाई चाहिँ अल the best भन्न चाहन्छु।
अब दाइ अहिले अलिक व्यस्त पनि हुनुहुन्छ, विशेष गरी कन्सर्टहरूमा पनि व्यस्त हुनुहुन्छ होइन। अब वर्ल्ड टुर चाहिँ कहिले गर्दै हुनुहुन्छ? वर्ल्ड टुर निकै चर्चामा पहिलेको थियो, अब फेरि?
वर्ल्ड टुर गरिरहेको छु अहिले पनि। अस्ति भर्खरै थाइल्यान्ड आयो, त्यसपछि अब युके गयो, अस्ट्रेलिया गयो, युएस गयो, अझै पनि युरोप क्यानाडाहरू जान बाँकी नै छ। र टाइमको सेड्युल मिलाउँदै हिँडिरहेको छु। अब मलेसिया जाँदैछु, गइरहेको छु।
अब अहिले विशेष गरी नयाँ सरकार पनि बनिरहेको छ, बालेन सरकार आइरहेछ है, यो सरकारलाई चाहिँ कसरी हेरिराख्नु भएको छ, काम कारबाही कस्तो लागिरहेछ?
यस्तो अब भर्खरै नयाँ नयाँ सरकार आइरहेछ, काम गर्ने बाँकी नै छ, काम गरिरहनु भएको छ। हामी सबैले भने नै त्यही हो, सबैको राम्रो होस्, सबैले राम्रो काम गर्नुहोस्, त्यही नै हो। हामी अब बाहिरबाट हेर्दाखेरि पनि राम्रो देखियोस्, सबैजनालाई बराबरी
हजुर हजुर। दाइको पनि घाँटीमा ठुलो सिक्री छ होइन, अहिले पछिल्लो समय बजार एकदम यो कोइलपुर छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो सुन विशेष गरी अहिले बालेन सरकारको सुन काण्ड भनेर आइरहेछ नि, कसरी हेर्नु भएको छ?
त्यो अब विषयमा चाहिँ मलाई थाहा भएन, मैले चाहिँ अब थोरै लगाइरहेको छु, मलाई त्यस्तो धेरै छैन।
हजुर हजुर।
त्यही हो, त्यो विषयमा अरूको विषयमा व्यक्तिगत विषयमा चाहिँ अब खासै बोल्नु उचित पनि लाग्दैन। अब उहाँले कसरी कमाउनु भयो, के गर्नुभयो भन्ने आफ्नो आफ्नो सोच हुन्छ।
जसरी उहाँहरू एक्सनमा उत्रिनु भएको छ नि, यसलाई चाहिँ भविष्यमा कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
भविष्यमा त भविष्य कसले देखाएको छ र होइन? अब भविष्यले मैले मेरै आफ्नै देखिरहेको छैन होइन, कतिखेर कहाँ भविष्य कस्तो हुन्छ, कहाँनिर कहाँ के हुन्छ भन्ने कुरा। अब भविष्यको कुरा चाहिँ भविष्यले नै बताउला। जहाँसम्म लाग्छ अब राम्रो गर्नुहोस्, राम्रो गर्दै हुनुहुन्छ भन्न चाहन्छु।
अब दाइको हरेक गीतहरू होइन ट्रेन्डिङमा आउँछ, हरेक गीतले दर्शकहरू चाहिँ भनौँ न होइन तान्ने हुन्छ। अब अर्को नयाँ गीत कहिले आउँदैछ?
नयाँ गीतको वर्कआउट भइरहेछ, हामी कामहरू गरिरहेछौँ धमाधम। अहिले चाहिँ अब विशेष गरी अब हाम्रो चाहिँ सोहरू धेरै भएको हुनाले अब सोहरूतिर मात्रै विशेष टाइम दिइरहेको छु। त्यो भएको हुनाले अब लगभग 2-3 महिनामा चाहिँ हामी अब नयाँ गीतको तयारीमा छौँ। त्यस विशेष आउँछ, त्यस दर्शक श्रोताले सुने भन्दा फरक तरिकाको हामी चाहिँ गीतहरू ल्याउने चाहिँ तयारीमा छौँ।
हस्, धन्यवाद।
हस्, thank you, thank you so much.
तपाईँलाई भेट्न जाँदाखेरि चाहिँ एउटा सार्कलाई भेट्न गए जस्तो, आफ्नो आइडिया पिच गरे जस्तो, र त्यही नै सार्कले चाहिँ यो प्रोजेक्टलाई चाहिँ लक गरे जस्तो होइन। कस्तो थियो उहाँको प्रस्तुति, त्यो अलिकति फ्ल्यासब्याकमा जानु नि, यो कहिलेको घटना थियो, कति दिन अगाडिको थियो, प्रियंकाजीले कसरी तपाईँलाई चाहिँ त्यो स्टोरी सुनाउनु भयो, अनि तपाईँ कसरी मक्ख पर्नुभयो, कसरी प्रड्युसर हुनुभयो होइन। र सँगसँगै यसमा एउटा क्रस क्वेसन पनि छ, तपाईँहरूकै मित्र साथी एकजना प्रड्युसरले परान भन्ने फिल्म बनाउनु भएको थियो, एकदम चल्यो होइन, एकदम सक्सेस पनि हुनुभयो। उहाँको सफलता देखेर तपाईँलाई पनि फिल्म इन्डस्ट्रीमा आउनु मन लागेको हो कि होइन, शेखर गोल्छाको सफलता देखेर?
भन्नुभएको आन्सर गर्दाखेरि प्रियंका र आयुष्मानको चाहिँ मेरो रिलेसन चाहिँ धेरै धेरै अगाडिदेखिको हो। र हामीले एक्चुली उहाँले अरू अरू फिल्मको पनि अलिअलि कुरा चाहिँ गर्नुहुन्थ्यो, तर यो फिल्मको कुरा गर्दाखेरि चाहिँ उहाँले यो धेरै अगाडि होइन, झन् यो सुटिङ गर्नु 15-20 दिन अगाडि मात्रै दाइ यो स्क्रिप्ट सुनेर अलिकति एडभाइस दिनु भन्ने टाइपले, तर स्क्रिप्ट सुनाउनुलाई चाहिँ मलाई टाइम लाग्छ, अलिकति लामो 2 घन्टा दिनुहोस् भनेर 2 घन्टा टाइम ब्लक गरेर आएर स्क्रिप्ट सुनाउनु भयो। त्यो बेलासम्म त्यस्तो एकदम पिच सार्क ट्याङ्कको जस्तो पिच थिएन। उहाँले just as a older brother भनौँ न, एउटा एडभाइस दिनुको लागि मात्रै स्टोरी सुनाउन आउनुभएको थियो। तर मैले नै यो स्टोरीलाई यस्तो इन्ट्रेस्टिङ र प्रियंकाको जुन प्यासन थियो, यो मुभीमा जुन विश्वास र प्यासन थियो, त्यो हेरेर मैले can I be a part, यसमा म पनि भाग लिन सक्छु, यसमा केही स्पेस छ भने म पनि आउँछु, I want be a part भनेर त्यसरी म भित्र आएको।
अर्को शेखरजीको प्रश्न।
शेखरजीको प्रस्तावमा उहाँको चाहिँ फिल्ममा in terms as a company, as a multiple प्रोजेक्टमै हिसाबले उहाँले जानुभएको हो। म चाहिँ just as relation with Priyanka र आयुषको वान टाइम हिसाबले छिरेको हो।
मेरो एउटा प्रश्न छ, शब्दबाट आएको तर कमन भइसक्यो नेपालीमा मास्टरनी सबैले भन्नुहुन्छ होइन। यो कथा चाहिँ अब तपाईँले यस्तो कथा भनेर अहिले हामी पोस्टर टिजरबाट ठ्याक्कै थाहा पाउन सकेका छैनौँ, तर एउटा टिचरको स्टोरी हो भन्ने हामीले अनुमान लगाउँछौँ होइन, टिपिकल नेपाली स्टोरी हो भन्ने हामीलाई अनुमान लाग्छ। अब यो कथालाई चाहिँ हाम्रो बलिउडबाट आउनुभएको डाइरेक्टर शुभेन्दु घोषले चाहिँ नेपालीपनको सिनेमा बनाउनुहुन्छ अथवा हिन्दी टाइपमा गएर त्यो दर्शकले कस्तो लेलान्, कस्तो बन्ला, कस्तो बनेको छ, केही कुराहरू बताइदिनु। नेपाली माटो सुहाउँदो कथा निस्किन्छ कि निस्किन्न भन्ने कुरा।
नमस्ते, thank you so much for your question है। तपाईँले भन्नुभएको जस्तै हो, मास्टरनी नाम सुन्दाखेरि चाहिँ डेफिनेटली मास्टरनी भनेको एउटा टिचर हो होइन। तर अब यसलाई धेरै नखुलाइकन भन्दाखेरि चाहिँ म पहिला सुरु जनरको कुरा गर्छु, जुन I think हाम्रो my dear मदनले भन्न बिर्सिनु भयो जस्तो यो मुभीको जनर के हो भन्दा यो चाहिँ एउटा क्राइम थ्रिलर मर्डर मिस्ट्री हो यो मुभी चाहिँ, र यसमा definitely family angle, family drama पनि मिसिएको छ। तर मास्टरनी भन्दा जुन एउटा टिचरको साथसाथै एउटा मास्टर माइन्ड अफ अ मास्टरनी खालिकोमा चाहिँ हामीले प्ले गरेका छौँ। सो 100% एकदमै रिजनल स्टोरी भन्दाखेरि पनि यो चाहिँ वर्ल्ड सिनेमामा रिलेट हुन्छ कि जुन पनि देशले यो टाइपको मुभी बनाउन सक्छ। यो टिपिकल एउटा नेपाली स्टोरी, नेपाली भाका डेफिनेटली छ, तर यो जुन प्रकारको उतार चढाव छ यो मुभीमा, तपाईँले यसलाई एकदम यो त नेपालमा मात्रै हुन्छ चाहिँ भन्न सक्नुहुँदैन। This is like a world wide जनरको मुभी हो, जहाँ पनि जुन पनि देशमा यो टपिक उठाएर तपाईँले मुभी बनाउन सक्नुहुन्छ। सो त्यसैले पनि त्यो कन्फिडेन्स एउटा इन्डियन टिमबाट चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ एउटा कम्प्लिटली रिजनल मुभी भन्दा पनि एउटा वर्ल्ड सिनेमा बनाउने चाहिँ हाम्रो इच्छा थियो। र जुन मदनजीले सुरुमा भन्नुभएको जस्तो हाम्रो डबिङ पनि हिन्दी भाषामा पनि भइरहेको छ र यो बङ्गाली भाषामा पनि हुन्छ। सो टार्गेट चाहिँ नेपाल रिलिज त डेफिनेटली मोस्ट प्रायोरिटी हो। आफू नेपाल भइसकेपछि नेपाललाई एउटा ग्लोबल म्यापमा थ्रु सिनेमा चिनाउन मैले पाएँ भने त्योभन्दा ठुलो उपलब्धि मेरो लागि खास केही पनि हुँदैन। तर एट the same time मैले यसलाई मल्टिपल ल्याङ्ग्वेजेसमा, डिफ्रेन्ट प्लेटफर्म्समा, इन्टरनेसनल ओटिटिजमा ल्याउन सकेँ भने मेरो मात्र होइन, I think सिङ्गो नेपालको पनि जित हुन्छ होला मेरो विचारमा।
मेरो प्रश्न त्यहाँ जन्मियो।
एज एन एक्टर पनि उसको सेटमा, मास्टरनीको सेटमा जाँदाखेरि तपाईँलाई फिल हुँदैन थियो कि यो घन्टौँ अगाडि बोलाएर राखिदिने, ड्रेन गराइदिने पहिले एनर्जी एक्टर्सको। ऊ एकदमै, because उसले भोगेर आएको छ नि त, त्यो कारणले त्यो सबै चिज जुन हामीले एज एन एक्टर भोग्यौँ, भोगिरहेका छौँ यो इन्डस्ट्रीमा, त्यो सबै कुरा थिएन उसको सेटमा चाहिँ। सबैभन्दा इन्ट्रेस्टिङ पार्ट मैले उसलाई भन्थेँ पनि, अरूलाई उसले जसरी डिल गरिरहेको थियो हुन्छ नि एकदमै प्रोफेसनली, मैले भन्थेँ कि because she has been through it, उसलाई थाहा छ नि त के नगर्ने, त्यही भएर उसले गर्न दिन्न यस्ता कुराहरू। स्पेसली आफ्नो एक्टर्सहरूलाई, आफ्नो टेक्निसियन्सहरूलाई एकदमै चिज गरेर राख्ने हुन्छ नि, एकदमै है टेक केयर अफ हर है, ए सोध है के खान्छ, एकदमै वेल टेकन केयर अफ भन्छु म चाहिँ। सो मलाई लाग्छ धेरैजनाले सिक्न पर्ने थियो, उसले खास बोलाउनु पनि पर्ने थियो सेटमा, तर बोलाएन। बट यो चाहिँ हामीले एज अ इन्डस्ट्री नै एकदमै सिक्न पर्ने कुराहरू छन् क्या, किनभने तपाईँहरूलाई पनि थाहा छ नि, घन्टौँ अगाडि ल्याएर राखिदिने, सुटिङै नगरिदिने, अब त्यस्ता कति कुराहरू छ, खानाहरू टाइममा नगरिदिने। उसकोमा त ठ्याक्क 1 बजेपछि जेसुकै होस् टक्क ब्रेक, खाना खानुपर्छ, त्यस्तो खालको एकदमै डिसिप्लिन म्यानर्ड इन्भाइरोमेन्ट देखेँ मैले चाहिँ जति दिन पनि मेरो सुट भयो। सो I think मैले अघि पनि भनेँ नि, उसले चाह्यो भने युनिभर्सलाई नै अलाइन गराइदिन्छ क्या। So it's happening for her, so I'm really really happy for her.
जस्तै तपाईँले धेरै समय हुन्छ नि, हरेक समय भनौँ न महिलाको विषयमा बोलि नै रहनु भएको व्यक्ति हो होइन। मास्टरले चाहिँ महिलाको विषयलाई लिएर चाहिँ चर्को आवाज उठाउला कि नउठाउला त्यो चाहिँ सुन्न चाहन्छु।
यो त महिलाको कारणले नै हुने, महिलाको कारणले नै हुने कथा हो, महिला भर्सेस महिला। सो तपाईँले मास्टरनीमा हरेक सेडका महिलाहरू देख्नुहुन्छ, हरेक वर्गका र हरेक उमेरका महिलाहरू देख्नुहुनेछ। मास्टरनी is about that. अघि प्रियंकाले भने जस्तै पोस्टरमा मास्टरनी ऊ भए पनि यति धेरै सपोर्टिङ क्यारेक्टर्सहरू फिमेल हुनुहुन्छ कि तपाईँले अब त्यसको लागि सिनेमा पनि हेर्न परिहाल्यो भदौ 12। एन्ड I'm sure त्योभन्दा अगाडि उसले टिजर ट्रेलरहरू सबै ल्याउने नै छ। सो एक त हेर्नुहोस्, छोरीको नामबाट फिल्म गर्दैछु उसले, Ayanka films, and I'm sure and I request Priyanka, उसले अगाडि पनि अब जति पनि टपिक्समा सिनेमा बनाउँछ, I'm sure female would be quite a center of her universe. So
यो रिचाजी, जस्तो यो पैसा भन्ने चिज छ नि, पैसा खोज्ने बहानामा चाहिँ परिवारको साथ अधिकांशले छोडेका हुन्छन्, अनि परिवारसँग बस्यो भने चाहिँ तपाईँको चाहिँ पैसा हुँदैन क्या, होइन?
हजुर हजुर
यो ध्रुव सत्य जस्तै हो नि त धेरैको हकमा क्या। त्यही भएर कति दाजुभाइहरू चाहिँ बाहिर जानुभएको छ होइन, परिवार छोडेर होइन, फेरि यहाँ बस्यो भने पैसा हुँदैन।
हजुर हो हजुर
म के बुझ्न चाहन्छु भने हाम्रो फिल्म इन्डस्ट्री चाहिँ अलिकति कर्टेसी मेन्टेन गर्ने खालको छ क्या, एक अर्काको दुःखमा साथ दिने खालको छ क्या, पैसाभन्दा पनि ठुलो साथ होइन, त्यही साथ भरै होला तपाईँहरू जोडिनु भएको।
हो एकदम एकदम
अब यहाँ आउँछ पैसाको कुरो होइन, काम त गरेको छ होइन, प्रियंकाले ल मेरो तर्फबाट तिमीलाई म फ्री गर्छु लिन्न भन्नुभयो कि या प्रियंकाजीले कान्छी नानी होइन अब के भन्नुहुन्छ होइन, छैन एकछिन छैन भनेर के भन्नुभयो, दुवैजनाले यस विषयमा उत्तर दिनु है।
होइन, यस्तो
तपाईँ यो फिल्ममा जोडिनु भयो, प्रियंकाजी प्रड्युसर होइन, तपाईँले कसरी सहयोग गर्नुभयो?
भयो, दुई तिनवटा कुरा भयो। एउटा त उसले मलाई अप्रोच गर्दा you're my only choice भनेर गर्यो प्रियंकाले, you my only choice for this character भनेर भनेको थियो मलाई दिमागमा अलरेडी। सो जब मैले उसलाई भेटेर स्टोरी सुने, एकदमै इन्ट्रेस्टिङ लाग्यो होइन। त्यसपछि दुईवटा कुरा भयो। एउटा त पैसाको कुरा डेफिनेटली भयो, किनभने हामी दुवैजना प्रोफेसनल्स हौँ र यो हाम्रो रोजीरोटी हो, cinema is our bread and butter होइन। सो त्यो कारणले गर्दाखेरि मैले त डेफिनेटली पैसाको कुरा गरेँ नि, के छ त बजेट भनेर सोधेँ, त्यो क्यारेक्टरलाई कति बजेट राखेको छौ त भनेर सोधेँ मैले। अनि उसले मलाई त ढुक्क हो भन्ने खालको कुरा गरेँ। एन्ड then पछि हाम्रो पैसाको कुरा पनि भयो। र मैले उसलाई चाहिँ के कुरामा प्रेसर दिनँ भने मलाई यति नै चाहिन्छ, यति नै हुनुपर्छ, यति दिनमा सेड्युल सकिनै पर्छ भन्ने खालका कुरा भएन। प्रियंकाले मलाई दुईवटा कुरा, मैले प्रियंकालाई दुईवटा कुरामा ट्रस्ट गरेको छु यो फिल्ममा। एउटा, उसले मलाई जति हाली त्यो मेरो एक्सपेक्टेसनभन्दा धेरै नै थियो। So I'm very thankful. यसमा कुनै अरू प्रड्युसर्स डिरेक्टरसँग कुरा गर्न गए जसरी म यति लिन्छु वा यति दिनुपर्छ भन्ने कुरा भएन हाम्रो। उसलाई मैले क्युआर कोड पठाएँ र 3 चोटिमा पैसा आयो है। अब तपाईँहरूले बुझ्नु पनि भयो होला अलिअलि, लिमिट्स त थाहा छ नि कति आउँछ एकचोटिमा होइन, म्याक्स। अनि अर्को कुरा चाहिँ उसले मलाई प्रमिस के गर्यो भने, प्रमिस भन्दा पनि उसले मलाई एउटा के भन्यो भने यसको पार्ट 2 आउँछ।
यो 2 च्याप्टर स्टोरी हो क्या यो।
यो दुईवटा च्याप्टर स्टोरी हो जसको सेकेन्डको पनि राइटिङ अलमोस्ट भइसकेको छ, यसको पार्ट 2 आउँछ। र त्यसमा पनि त हुनैपर्छ भन्ने खालको कुराहरू भएको थियो हाम्रो।
आम मान्छेमा नि त्यो फाइनेन्सियल डिल चाहिँ अलिक गाह्रो हुन्छ क्या, प्रियंकाजीलाई गाह्रो भयो कि भएन त्यो डिल गर्नलाई क्या, उहाँलाई लिनलाई होइन?
भएन I think, किनभने एउटा कन्सियस चोइस पनि थियो आफ्नो फर्स्ट फिल्ममा to work with the kind of people जोसँग अप्ठ्यारो नहोस् कुनै पनि लेभलमा। त्यो अप्ठ्यारो हुने खालको लेभलमा काम गर्न पहिलो फिल्ममै पऱ्यो भने त यसै पनि, किनभने आफू जति कन्फिडेन्ट भए पनि फर्स्ट फिल्ममा अलिकति प्रेसर हुन्छ कि सबै चिज नौलो हो नि त, पहिलोचोटि गरिरहेको छु, अब घरि के नमिल्ला क्या। सो यो बेलामा चाहिँ जसले पनि आफूलाई सहज लाग्ने कलाकारहरू जो राम्रो हुनुहुन्छ, तर जो आफूसँग सहज हुनुहुन्छ, आफूसँग राम्रो फ्रेन्डसिप हुनुहुन्छ, जोसँग काम गर्दा चाहिँ ल मैले फर्स्ट फिल्ममा चाहिँ यो यो मान्छेसँग काम गर्दा मैले दुःख पाउँदिनँ, मेन शब्द। सो त्यो वेमा पनि हामीले छनौट चाहिँ गरेका हौँ। र टच वुड होइन, जो मेरो कास्ट हुनुहुन्छ, इभन my crew, त्यो भन्छ नि स्मुथ लाइक बटर वेमै मेरो मुभी सकिया हो कि यस्तो राम्रोसँग, लाइक नोट यतिसम्म कि रेन पनि मेरो मुभीमा पेड एक्टर थियो कि, किन मेरो स्टोरी अलिक ग्लुमी खालिको, अब मैले भने नि murder mystery suspense thriller. So जुन जुन दिनमा अलिकति कालो बादल आइदियो हुन्थ्यो, अँध्यारो टाइपको एउटा उसको र मेरो डेडली क्लाइम्याक्स सिन थियो होइन, त्यतिखेर पानी नपर्दिएको तर यस्तो कालो भइदिएको, लाइक हामीले पैसा तिरेर ल्याएको जस्तो कि। सो उसले भन्दा जस्तै एकदम युनिभर्सले पनि भूमिका खेलिरहनु भएको थियो क्या, हरेक दिन म तँलाई कसरी सहज बनाइदिउँ। अब कुनै कुनै दिन स्कुलको सुटिङहरू छ भने मजाले घाम लाग्दिने होइन, लाइक Even the weather was a paid actor जस्तो फिल भएको थियो क्या मलाई। र I think त्यो मेरो कर्म हो जस्तो पनि लाग्छ। मैले मनदेखि एकदमै इमान्दारीको साथ एउटा फुल 100% डेडिकेसन र निष्ठाको साथ एउटा फिल्म बनाउँछु भनेर कर्म गरेपछि सायद सबै तत्त्वहरूले मलाई साथ दिनुभएको जस्तो लाग्छ क्या मलाई, र त्यो एकदम राम्रोसँग सम्पन्न भयो मेरो छोरी।
प्रमोदजीलाई कास्टिङ गर्नुको रहस्य चाहिँ खोल्नु न।
प्रमोदजी मेरो फर्स्ट चोइस हो। जुन क्यारेक्टरमा तपाईँ प्रमोदजीलाई देख्नुहुन्छ, उहाँ इक्वल प्यारलल लिडमा हुनुहुन्छ र अहिले म खुलाउन सक्दिनँ किन उहाँ मेरो फर्स्ट चोइस हुनुहुन्थ्यो र किन उहाँलाई नै मैले सोचेँ। तपाईँले मुभी हेरेपछि थाहा पाउनुहुन्छ यो कुरा चाहिँ, ट्रेलर टिजरमा पनि थाहा पाउनुहुन्छ, इभन अहिले फर्स्ट लुकमा पनि तपाईँले देख्नुभयो उहाँलाई होइन। सो एउटा मेन टसल चाहिँ उहाँको क्यारेक्टरसँग हो मास्टरनीको, र धेरै लेयर्समा त्यो टसलहरू छ र उहाँ एकदम इन्क्रेडिबल एक्टर हुनुहुन्छ। म एकदम ठुलो फ्यान हो प्रमोदजीको, इभन रिचाजीको पनि। त्यसैले पनि उहाँहरू मेरो फिल्ममा हुनैपर्छ भन्ने एउटा फिलिङ थियो र उहाँहरूले यति सजिलै मानिदिनु भयो। सो म त एकदम भाग्यमानी ठानिरहेको छु आफूलाई।
प्रमोदजी।
ओके, सो प्रमोदजीलाई पनि सोधौँ न त है। विशेष गरी तपाईँलाई बधाई छ, तपाईँहरूले त इन्टरनेसनल फिल्म पनि गरेर आइसक्नु भएको छ है। नेपाललाई विश्वमा चिनाउने प्रयास गरिरहनु भएको छ, प्रयास राम्रो, हामी एकदमै खुसी पनि छौँ। कस्तो लागिरहेको छ विशेष गरी अब भर्खरै प्रियंकाजीले पनि भन्नुभयो टसल छ हाम्रो भनेर होइन। विशेष गरी अब हामीले तपाईँलाई भिलनको रूपमा देखिरहेको, त्यही रूपमै आउनुहुन्छ कि अलिकति डिफ्रेन्ट क्यारेक्टरमा आउनुहुन्छ, अलिकति त्यो पनि सुनौँ न।
त्यसको लागि त भदौ 12 गते कुर्नै पऱ्यो होइन, कस्तो क्यारेक्टर भन्ने कुरा अलिकति झलक चाहिँ पाइसक्नुभयो यहाँहरूले। अनि रह्यो कुरा प्रियङ्कासितको होइन, I think यो पाँचौँ छैटौँ सातौँ कति नम्बरको फिल्म होला होइन। अनि हमेसा टसल नै हुन्छ उसित मेरो। अनि मैले कहिलेकाहीँ भनी पनि रहन्छु यार कमसेकम एउटा रोमान्टिक फिल्म पनि गर्न पाउन तँसित भनेर होइन, तर थाहा छैन त्यो पाउँछु कि पाउँदैन मैले, बट I enjoy होइन। प्रियङ्काले जसरी मलाई भनेको थियो फिल्मको बारेमा, I think रामायणको बेलामा पनि उसले मलाई भनेको थियो एउटा फिल्म गर्दैछु टाइम निकालेर राख्नु भनेर। अनि त्यो टाइममा मेरो इन्डिया सुटिङ थियो, म इन्डिया सुटिङ गर्नु गएँ। अनि यसको म्यासेज आइरहन्थ्यो 13 गतेदेखि सुटिङ छ त आइसक्छस् कि आउँदैनस्, मैले बोलेको छु म आउँछु। सो मैले उता इन्डिया पनि रिक्वेस्ट गरेर उनीहरूले अहिले मैले 50% मात्रै सुटिङ सकेको छु, अझै बाँकी छ। सो यसको लागि मात्रै आएको हो म, अब फेरि म जाँदैछु सुटिङको लागि। अनि जहाँ प्रियङ्का हुन्छ यदि प्रमोदको जरुरत छ भने प्रमोद रहन्छ त्यहाँ, यति चाहिँ हो
उसै यही प्रसङ्गमा म अर्को क्वेसन पनि सोधिहाल्छु होइन। केही समय अगाडि प्रियङ्काजीको, प्रमोदजीलाई नै हो क्वेसन चाहिँ, प्रियङ्काजीको जुन संवाद भाइरल भएको थियो मैंने प्यार नहीं किया इश्क किया है भन्नेवाला होइन, त्यो तपाईँबाट इन्फ्लुएन्स भएको कुराहरू सुनिरहेको थियो। यो फिल्ममा पनि तपाईँले हुन्छ नि डायलग्सहरूमा कतिको हेल्प गर्नुभएको छ त्यो सुन्न चाहन्छु म।
मबाट। होइन, यो त जसरी स्क्रिप्ट आएको थियो त्यसमै हामीले काम गरेको छौँ। एउटा पनि मलाई लाग्छ लाइन बनाएको छैन होला हामी, किनभने स्क्रिप्ट वाज सो नाइस होइन, त्यहाँ अलिकति पनि चलाउने ठाउँै थिएन कि। अनि अब सो ह्याप्पी के ओके, सायद यो 14-15 वर्षको टाइम पिरियडमा one of the best script पाएको हो जहाँ मलाई चलाउनुलाई ठाउँ थिएन कि, नत्र म प्रायः आफ्नो डायलगहरू चाहिँ लेखि नै रहेको हुन्छु। र मास्टर नि हो जहाँ मैले छोएको छैन।
प्रियङ्काजी, जस्तै क्राइम थ्रिलर नै किन चुज गर्नुभयो तपाईँले? यो जनरा नै किन?
मलाई एकदमै मनपर्ने जनर हो कि क्राइम थ्रिलर हेर्नलाई पनि, र not just me, I think world wide मैले 3-4वटा सर्वे पनि हेरेको थियो, म्याक्सिमम् पिपल लाइक त्यो सिटमा त्यो अब के हुन्छ अब के हुन्छ भन्ने खालेको मुभी। किन मुभी भनेको at the end of the day entertainment हुनुपर्छ क्या मुभीमा। तपाईँ 2-3 घन्टा यदि हलमा जानुहुन्छ भने त्यसले तपाईँलाई यसरी बाँध्न पऱ्यो कि तपाईँलाई ओ my God कहिले सकेला जस्तो पनि होस्, कहिले नसकोस् जस्तो पनि होस्, अहिले तुरुन्तै म फेरि कस्तो खालेको मुभी वाचर हो भने नि एकदम थ्रिलर भयो भने म उसलाई यति इरिटेट गर्छु कि बाबा अब के हुन्छ के हुन्छ, उसले मैले पनि हेरेको छैन भनेर भन्छ कि। सो म त्यस्तो खालेको दर्शक हो कि, मसँग बसेर फिल्म हेर्नु हुँदैन खास प्रायः जस्तो होइन। तर मलाई त्यस्तो जनर एकदमै मनपर्ने क्या, त्यो आफ्नो सिटको एजमा बसाइदिने, अब के हुन्छ अब के हुन्छ खालेको। सो जहिले पनि सोच्थेँ क्या हामीले फर्स्ट फिल्म बनाउँदाखेरि चाहिँ अलिक त्यस्तै खालेको हुनुपर्छ, एकदम थ्रिलर नेक्स्ट लेभल, 2-2 मिनटमा क्याट एन्ड माउस खालेको चेज, ल अब यसलाई पक्रियो भन्दा भन्दा त्यसलाई नपक्रिने, यसलाई पक्रिने, स्टोरी त्यहाँबाट त्यहाँ घुम्ने। सो त्यो प्रकारको मुभी एकदम इन्जोय गर्ने भएको भएर चाहिँ त्यस्तै नै फर्स्ट एटेम्प्ट गर्न मन लागेर क्राइम थ्रिलरमै हामीले फर्स्ट एटेम्प्ट गऱ्यौँ।
तपाईँको favourite crime thriller movie suggest गर्नु पऱ्यो भने कोबाट चाहिँ, कुन फिल्मबाट चाहिँ एकदमै तपाईँ हुन्छ नि इन्सपायर्ड हुनुहुन्छ क्राइम थ्रिलर?
एकदमै धेरै छ, जस्तो उसले पनि भने ठ्याक्क मलाई एकदमै मन परेको मुभी एउटा गन गर्ल हो होइन। त्यसपछि तपाईँ बलिउडमै आउनुहुन्छ भने दृश्यम सिरिज अति बबाल लागेको हो, अन्धाधुन पनि एकदमै बबाल हो, राजी अर्को एकदम बबाल हो, कहानी एकदम धेरै छ क्या, एन्डलेस मुभिजहरू छ होइन। सो यस्तो खालेको इङ्गेजिङ स्टोरी, भुल भुलैयामा घुसेपछि निस्किनै नसक्ने खालेको स्टोरिजहरू चाहिँ मलाई एकदमै मनपर्छ, मेरो फेभरेट जनर पनि भन्न मिल्छ यसलाई चाहिँ।
अन्त आयुष्मानजीलाई पनि सोधौँ है। फर्स्ट अफ अल तपाईँलाई पनि कङ्ग्रेचुलेसन्स है।
विशेष गरी हामी यो पुरुष प्रधान सोसाइटीमै छौँ, त्योभन्दा फरक नपर्ला होइन, तर तपाईँलाई देख्दाखेरि एकदम खुसी लाग्छ कि सायद सबैजना फिमेललाई चाहिँ एउटा आयुष्मान जस्तो श्रीमान पाए हुन्थ्यो भन्ने पनि हुन्छ होला, जसले चाहिँ आफ्नो श्रीमतीलाई अगाडि बढाउँछ होइन। तपाईँलाई कस्तो महसुस हुन्छ जब तपाईँको श्रीमती हुन्छ नि अगाडि बसिरहेछ र पछाडिबाट एउटा पुरुषले हेर्दाखेरि इन्डियामा जस्तै प्रियंका र निक जोनस जस्तै होइन, यहाँ पनि प्रियंका र आयुष्मान है, कस्तो लाग्छ अलिकति सुनौँ न।
Thank you so much. कस्तो लाग्छ चाहिँ म भन्न सक्दिनँ, तर अघि यहाँले सोध्नुभएको क्वेसन्समा पनि मलाई मेरो आफ्नै एउटा आन्सर पनि आइरहेको थियो। यो क्वेसनको आन्सर दिनु पर्दाखेरि चाहिँ मलाई अघि तपाईँले जसरी भन्नुभयो अलिकति मेल लेड सोसाइटी छ, म आफै एउटा मेल भएर मैले बुझेको चिजहरू एउटा चाहिँ मेरो ममको छोरा र त्यसपछि आएर अहिले म चाहिँ मेरो छोरीको बुवा, त्यो कारणले गर्दाखेरि चाहिँ एउटा पुरुष चाहिँ कस्तो हुनुपर्छ भन्ने चिज चाहिँ मलाई एउटा लेडीले नै र छोरीले नै र मेरो वाइफले नै सिकाएको चिज हो। साथसाथै मेरो बुवाले पनि सिकाउनु भएको हो। धेरै मिडियामा आउनुहुन्न, त्यही कारणले गर्दाखेरि पनि यहाँहरूले चिन्नुहुन्न, तर मेरो एउटा पारिवारिक एउटा जस्तो थियो त्यसैबाट मैले सिकेर आएको हो। र बाहिरतिर जस्तो जे भए पनि आफ्नो घरमा चाहिँ हाम्रो सबै सदस्यले चाहिँ आफ्नो मन पनि र दिमाग पनि राम्रो ठाउँमा हुनुपर्छ भनेर हामीलाई हुर्काउनु भयो। त्यही कारणले गर्दाखेरि अहिले पनि जोसँग पनि मैले सङ्गत गर्छु, चाहे त्यो पुरुषै होस् या त महिला होस्, सबैलाई माया नै दिने र अगाडि बढ्न मन छ। अब स्पेसली आफ्नै मान्छेहरू भइसकेपछि चाहिँ हेल्प गर्ने र पुस गर्ने र अझै माया बढाउने मात्र भनेर मलाई सिकाउनु भएको छ। अनि त्यही नै हो अहिले पनि आएर मैले प्र्याक्टिस गरिरहेको। यो मास्टरनी फिल्ममा ऊ यो लडिरहेको मान्छे चाहिँ मै हो। अनि त्यही कारणले गर्दाखेरि म प्रियंकालाई अगाडि बढाउनुको लागि चाहे म लड्नै पऱ्यो भने पनि म लड्न तयार छु।
Thank you so much, धेरै धेरै धन्यवाद।